वर्षको बजेटको कार्यान्वयनबाट आर्थिक गतिविधिमा विस्तार, रोजगारी सृजना र पूर्वाधार आयोजनाहरू निर्धारित समयमै सम्पन्न हुने उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलको विश्वास। सभामुखको पहलमा बसेको सत्तापक्ष र प्रतिपक्षी दलको बैठकमा सहमति जुट्न नसकेपछि प्रतिनिधि सभा बैठक सूचना टाँस गरेर भोलि दिउँसोसम्मका लागि स्थगित। दलहरू समावेशी भए मात्रै राज्यका संरचना समावेशी हुन सक्ने नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको भनाई। र दक्षिण कोरियाका नवनिर्वाचित राष्ट्रपति ली जेई म्युङद्वारा शपथ। अब समाचार विस्तारमा। राष्ट्रिय सभामा आर्थिक वर्ष 2082-83 को राजस्व र व्ययको वार्षिक अनुमानमाथि सामान्य छलफल सुरु भएको छ। आजको बैठकमा उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले आगामी आर्थिक वर्षको राजस्व र व्ययको वार्षिक अनुमानमाथि सामान्य छलफल प्रारम्भ गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुहुँदै बजेट यथार्थपरक र कार्यान्वयन योग्य रहेको बताउनुभयो।
होटल रिसोर्ट लगायतका सूचना प्रविधि उद्योगहरूलाई विशेष उद्योग सरहको सुविधा प्रदान गर्ने, स्टार्टअप बिजनेसलाई 5 वर्षसम्म आयकरको छुट दिने, उत्पादनका हरेक क्षेत्रलाई इन्करेज गर्ने त्यस प्रकारको प्रस्तावहरू यसमा गरिएको छ। आयोजना व्यवस्थापनको क्षमता बढाउने, नीतिगत सुधार र बजेट कार्यान्वयनका विषयहरूमा सम्बन्धित मन्त्रालयहरूले अग्रसरता लिने र शीघ्र निर्णय र अन्तर्निकाय समन्वय गर्ने, यी यस्ता विधिहरूद्वारा बजेटको कार्यान्वयनलाई प्रभावकारी बनाउने, यथार्थपरक खर्च र कार्यान्वयन योग्य विनियोजन प्रस्तावसहित यो प्रस्तुत भएको छ।
अर्थमन्त्री पौडेलले बजेटको कार्यान्वयनबाट आर्थिक गतिविधि विस्तार हुने, निजी क्षेत्रको लगानी बढ्ने, रोजगारीका अवसरहरू सिर्जना हुने, पूर्वाधार आयोजनाहरू निर्धारित समयमा सम्पन्न भई आर्थिक वर्षको अन्त्यसम्ममा 6% आर्थिक वृद्धि हासिल हुने अनुमान रहेको उल्लेख गर्नुभयो। अर्थमन्त्री पौडेलले बजेटमा केही महत्वपूर्ण नीतिगत सुधारको प्रस्ताव गरिएको र विकासका लागि वैकल्पिक वित्त व्यवस्थापन गर्ने सोचलाई जोड दिएको बताउनुभयो। यस्तै अर्थमन्त्री पौडेलले चालु आर्थिक वर्षको बजेट कुल जीडीपीको 28% हाराहारीमा राखिएको र चालु खर्चको दायरालाई नियन्त्रणमा राख्ने बजेटले लक्ष्य लिएको बताउनुभयो। अर्थमन्त्री पौडेलले पुँजीगत खर्च बढाउनु पर्ने आवश्यकता र स्रोत व्यवस्थापनको सीमाका बीच पुँजीगत खर्चतर्फ 16% वृद्धि हुने गरी प्रस्ताव गरिएको, प्रदेश र पालिकाहरूमा जाने वित्तीय हस्तान्तरण वृद्धि गरिएको र राजस्वले कुल खर्चको 67% खर्च धान्न सक्ने गरी प्रस्ताव गरिएको बताउनुभयो। बैठकमा आर्थिक वर्ष 2082-83 को राजस्व र व्ययको वार्षिक अनुमानमाथिको सामान्य छलफलमा भाग लिने सत्तापक्षका सांसदहरूले मुलुक सम्पत्ति शुद्धिकरणको सघन अनुगमनमा पर्नुको कारण र कमजोरीहरू औल्याउँदै आर्थिक सुशासन कायम गर्ने गरी यथार्थपरक बजेट आएको बताउनुभयो। उहाँहरूले बजेटले संघीय सबलीकरण, सन्तुलित विकास, जलविद्युत उत्पादन र प्रसारण, ऊर्जा चुहावट न्यूनीकरण, वातावरण संरक्षणका क्षेत्रमा महत्वपूर्ण व्यवस्थापन गरेको उल्लेख गर्नुभयो। त्यसैगरी प्रतिपक्षका सांसदहरूले अपेक्षा अनुसारको बजेट आउन नसकेका कारण जनतामा निराशा पैदा भएको, सामाजिक न्याय, सुशासन, समृद्धिको कार्यान्वयन हुने गरी बजेट प्रस्तुत नभएको बताउनुभयो। उहाँहरूले बजेटमा पुँजीगत खर्चतर्फ स्रोतको सुनिश्चितता नदेखिएकोले लक्ष्य अनुसार आर्थिक वृद्धि हासिल गर्नमा असर पार्न सक्ने, कृषि उत्पादन र बजारीकरण क्षेत्रमा अपेक्षाकृत बजेट विनियोजन हुन नसकेको उल्लेख गर्नुभयो। राष्ट्रिय सभाको अर्को बैठक भोलि दिउँसो 1:15 बजे बस्नेछ। भिजिट भिसा प्रकरणको विषयलाई लिएर अवरुद्ध प्रतिनिधि सभाको बैठक आज पनि बस्न सकेन। प्रतिनिधि सभाको बैठक सूचना टाँस गरेर भोलि दिउँसो 1 बजेका लागि सारिएको छ। यसअघि आज दिउँसो 1 बजेका लागि बोलाइएको बैठक भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामाका विषयमा सत्तापक्ष र प्रतिपक्ष आआफ्नै अडानमा रहेपछि सूचना टाँस गरी 3:15 बजेसम्मका लागि स्थगित गरिएको थियो। 3:15 बजेका लागि बोलाइएको बैठक पनि बस्न नसकेपछि पुनः सूचना टाँस गरी भोलि दिउँसो 1 बजे बैठक बस्ने समय निर्धारण गरिएको छ। संसद सचिवालयका महासचिव पद्मप्रसाद पाण्डेले जारी गर्नुभएको सूचनामा विशेष कारणले निर्धारित समयमा बैठक बस्न नसकेकाले भोलि दिउँसो 1 बजे बस्ने गरी समय परिवर्तन गरिएको उल्लेख छ।
हिजो पनि बिहान 11 बजेका लागि बोलाइएको प्रतिनिधि सभाको बैठक बस्न नसकेपछि सूचना टाँस गरी आज 1 बजेसम्मका लागि स्थगित गरिएको थियो। यसैबीच प्रतिनिधि सभाको गतिरोध अन्त्य गर्ने सम्बन्धमा सभामुख देवराज घिमिरेले आज पनि सत्तापक्षीय र प्रतिपक्षी दलका प्रमुख र मुख्य सचेतकहरूसँग छलफल गर्नुभएको थियो। संघीय संसद भवन नयाँ बानेश्वरमा सभामुख घिमिरे सहित विभिन्न राजनीतिक दलका प्रमुख सचेतकहरूको बैठक सत्तापक्ष र विपक्ष दलका आआफ्नो अडानमा रहेपछि बैठक बिना निष्कर्ष सकिएको सभामुख घिमिरेको सचिवालयले जनाएको छ। प्रतिपक्षी दलहरूले भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकले राजीनामा दिएर छानबिनका लागि मार्ग प्रशस्त गर्नुपर्ने, भिजिट भिसामा भएका अनियमितता, भ्रष्टाचार एवं मानव बेचबिखनबारे छानबिन गर्न संसदीय वा न्यायिक छानबिन समिति गठन गर्नुपर्ने अडान राखेका छन्। सत्तापक्षीय दलहरूले भने भिजिट भिसा प्रकरणका विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गरिरहेको र गृहमन्त्री लेखकको सम्बन्धमा कतै उजुरी नपरेकोले राजीनामा दिन नपर्ने बताउँदै आएका छन्। सरकारले हुलाक सेवा, गोरखापत्र, रासस र सडक सुरक्षाका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक तर्जुमाका लागि सैद्धान्तिक स्वीकृति प्रदान गरेको छ। यही जेठ 15 र 19 गते बसेको मन्त्री परिषदको बैठकको निर्णय सार्वजनिक गर्न आज संचार तथा सूचना प्रविधि मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले मूल्य अभिवृद्धि कर 27औं संशोधन नियमावली 2082, अन्तशुल्क 27औं संशोधन नियमावली 2082 र भन्सार 16औं संशोधन नियमावली 2082 स्वीकृत गर्ने र सोको सूचना राजपत्रमा प्रकाशित गर्ने निर्णय गरिएको जानकारी दिनुभयो।
थाइल्यान्डको राजधानी ब्याङ्ककमा 2082 असार 4 गतेदेखि 6 गतेसम्म आयोजना हुने Hand in Hand Investment Dialogue for Asia and the Pacific विषयक कार्यक्रममा कृषि तथा पशुपन्छी विकास मन्त्री माननीय रामनाथ अधिकारीलाई सहभागी हुन स्वीकृति दिने। जर्मनीमा आयोजना हुने United Nations Climate Change Conference SP62मा सहभागी हुन वन तथा वातावरण मन्त्रालयका सचिवलाई स्वीकृति प्रदान गर्ने। Beijing CBD Multinational Enterprises Conference and Asia Mayors फोरममा सहभागी हुन ललितपुर महानगरपालिकाका प्रमुख श्री चिरिबाबु महर्जनलाई स्वीकृति प्रदान गर्ने निर्णय भएको छ।
पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता एवं मन्त्री गुरुङले भिजिट भिजा प्रकरणमा प्रतिपक्षले उठाएका विषयमा सदनमा गृहमन्त्रीले जवाफ दिन पाउनुपर्ने भन्नुहुँदै दलहरूबीच निरन्तर छलफल भइरहेकाले छिट्टै समस्या समाधान हुने बताउनुभयो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले दलीय व्यवस्थामा दल समावेशी भएपछि मात्रै राज्यका अन्य संरचना समावेशी हुन सक्ने बताउनु भएको छ। राष्ट्रिय समता दिवस तथा छुवाछुत मुक्त राष्ट्र घोषणाका सन्दर्भमा नेपाली कंग्रेस दलित समुदाय समन्वय तथा सशक्तिकरण विभागले आज पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजना गरेको कार्यक्रममा सभापति देउवाले निरङ्कुश शासन व्यवस्थामा दलित समुदायले भोगेका भेदभाव विरुद्ध आवाज उठाउने पहिलो पार्टी नेपाली कंग्रेस भएको बताउनुभयो। सभापति देउवाले विद्यमान जातीय भेदभाव र छुवाछुत अन्त्य गर्न पुनःस्थापित संसदले 2063 जेठ 21 गतेका दिन नेपाललाई छुवाछुत मुक्त राष्ट्र घोषणा गर्ने संकल्प प्रस्ताव पारित गरेको आजको दिन सामाजिक रूपान्तरणको क्षेत्रमा महत्वपूर्ण रहेको बताउनुभयो। कार्यक्रममा विभाग प्रमुख लक्ष्मी परियारले 2063 साल जेठ 21 गते संसदबाट राष्ट्रिय समता दिवस तथा छुवाछुत मुक्त राष्ट्र घोषणा भए पनि हालसम्म संसदबाट सम्बन्धित कानूनहरू पारित हुन बाँकी रहेको बताउनुभयो। पक्की सिंचाई कुलो बनेपछि भोजपुर नगरपालिकाको भङ्गेरीवासीलाई सहज भएको छ। श्रमदान सहित 53 लाख रुपियाँ लागतमा पक्की कुलो निर्माण भएपछि वर्षौंदेखि पानीको समस्या झेल्दै आएका किसानले राहत महसुस गरेका छन्। भोजपुरबाट संवाददाता गणेश विष्टको रिपोर्ट।
खेतीको सिजनमा पानीको समस्या झेल्दै आएका भोजपुर नगरपालिका 6 भँगेरीका किसानको समस्या अन्त्य भएको छ। 53 लाख लागतमा ओडारे भण्डारे पक्की सिंचाई कुलो निर्माण भएपछि किसानको वर्षौंदेखिको समस्या अन्त्य भएको हो। कुलो निर्माण भएपछि ओडारे खोलाबाट पानी ल्याएर सहज रूपमा खेती गर्ने अवस्था बनेको किसानको भनाइ छ। स्थानीय किसान रिता कोइराला।
धेरै समस्या थियो, त्यही पानीकै समस्याले पनि यहाँ धेरै खेतहरू बाँझो भएको थियो। अहिले चाहिँ धेरै सहज भएको छ।
यहाँ केन्द्र सरकार, प्रदेश सरकार, स्विस सरकार र स्थानीय तहको लागत साझेदारीमा सिंचाई कुलो निर्माण गरिएको हो। ओडाको पहलमा यहाँ 923 मिटर सिँचाइ कुलो निर्माण सम्पन्न गरिएको वडा अध्यक्ष शैलेन्द्र कार्कीले बताउनुभयो।
एकचोटि पोखरामा।
लगभग हिउँदै बर्खे सिँचाइ जोड्दा 500 रोपनी जति खेती सिंचित हुन्छ।
निर्माणको काम सम्पन्न भएर पानी सुचारू गरिएको निर्माण उपभोक्ता समितिका अध्यक्ष प्रदीप तामाङले बताउनुभयो। कुलो निर्माणले खडेरीमा खेतीका लागि आकाश हेरेर बस्नुपर्ने अवस्थाको अन्त्य भएको उहाँको भनाइ छ।
हामीले सोचेको भन्दा पनि धेरै अगाडि काम सकियो र यसमा अब सबै किसानहरूलाई पहिलाको भन्दा धेरै नै सुविधा पानीको भएको छ।
कुलो निर्माणले धान बालीसँग हिउँदको समयमा तरकारी तथा नगदे बाली खेतीका लागि सहजता हुने स्थानीयको भनाइ छ। गणेश विष्ट, रेडियो नेपाल, भोजपुर।
प्रधानमन्त्री केपी शर्मा ओली समक्ष निर्यात व्यवसायी महासंघ नेपालले निर्यात वृद्धि गरी राष्ट्रिय पुँजी निर्माण, रोजगार वृद्धि र आयात प्रतिस्थापनका विषयमा विभिन्न सुझावहरू बुझाएको छ। महासंघको नवनिर्वाचित टोलीले प्रधानमन्त्री निवास बालुवाटारमा आज प्रधानमन्त्री ओलीलाई 7 बुँदे सुझाव पत्र बुझाएको हो। महासंघले आगामी आर्थिक वर्षको बजेटमा आर्थिक वृद्धि र निर्यात व्यवसायलाई प्राथमिकता दिने रणनीतिको कार्यान्वयन, लगानी वृद्धि, पर्यटन आकर्षणका लागि सन् 2026 देखि 2030 सम्मलाई निर्यात वर्ष घोषणा गरी सरकार र निजी क्षेत्रको सहकार्य बढाउन आग्रह गरेको छ। सुझावहरू ग्रहण गरेपछि प्रधानमन्त्री ओलीले महासंघको नयाँ नेतृत्वलाई बधाई दिँदै आर्थिक वृद्धि, रोजगारी र पर्यटक वृद्धि जस्ता विषयलाई सरकारले उच्च महत्व दिएकाले निर्यात व्यवसायीहरूका उचित सुझावलाई सम्बोधनको पहल गरिने विश्वास दिलाउनुभयो। उहाँले विद्यमान स्थितिमा निर्यात व्यवसायलाई धेरै प्रोत्साहन दिन नसके पनि सम्भव र व्यवहारिक विकल्पमा साझा प्रयास गर्न आग्रह गर्नुभयो। कर्णाली प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। कर्णाली प्रदेश सभाको आज बसेको बैठकमा कर्णाली प्रदेश प्रमुख यज्ञराज जोशी उपचारका लागि अमेरिका जानु भएकाले सुदूरपश्चिम प्रदेश प्रमुख नजिर मियाले कर्णाली सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभयो। कर्णालीको पूर्वाधार निर्माणका साथ शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, जडीबुटीको प्रवर्धनका साथै 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता सञ्चालन गर्न खेल व्यवस्थापनलाई प्राथमिकता राख्दै 118 बुँदे नीति तथा कार्यक्रम प्रस्तुत गरिएको छ। हुलाक सेवा विभागले नेपाली मौलिक कृषि उत्पादन तथा प्रसिद्ध मानव चित्र अंकित हुलाक टिकटहरू आजदेखि प्रचलनमा ल्याएको छ। 10 रुपैयाँ मूल्य अंकित टिकटमा नेपालका मौलिक कृषि उत्पादनहरू रायो साग, सुन्तला, पशुजन्य उत्पादनहरू खरी बाख्रा, नौमुठे गाई, पारकोट भैँसी, तिमे भैँसी, असला माछा लगायतका चित्रहरू अंकित गरिएको छ। विभागमा आज आयोजित कार्यक्रममा संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले आजदेखि प्रचलनमा ल्याइएका ती छुट्टा छुट्टै टिकटमा प्रथम दिवसीय टाँचा लगाउनुभयो। कार्यक्रममा संचार मन्त्री गुरुङले राष्ट्रिय सन्त स्वामी श्री परमानन्द सरस्वती महाराज र कृषि वस्तुको योगदानको स्मरण गर्दै हुलाक टिकट प्रचलनमा ल्याएकोमा खुसी व्यक्त गर्नुभयो। उहाँले समाजमा विभिन्न क्षेत्रमा रहेर विशिष्ट योगदान गर्ने व्यक्तिहरूको पनि चित्र अंकित हुलाक टिकट प्रकाशन गर्न सुझाव दिनुभयो। कार्यक्रममा मन्त्रालयका सचिव राधिका अर्यालले प्रकाशित हुलाक टिकटले मौलिक कृषि वस्तुहरूको संरक्षण र प्रवर्धनमा सहयोग पुर्याउने बताउनुभयो। हुलाक सेवा विभागका महानिर्देशक मनमाया भट्टराई पङ्गेनीले मानवलाई प्रकृतिसँग जोड्ने ज्ञानका पुञ्ज सन्त स्वामी श्री परमानन्द सरस्वती महाराजको तस्बिर अंकित हुलाक टिकट प्रकाशित गर्न पाउनु विभागका लागि गर्वको विषय भएको बताउनुभयो। गृहमन्त्री रमेश लेखकले भिजिट भिजा प्रकरणबारे संसदमै जवाफ दिने बताउनु भएको छ। राज्य व्यवस्था तथा सुशासन समितिको आजको बैठकमा गृहमन्त्री लेखकले समितिमा जवाफ दिँदा सबै सांसदहरूले जवाफ नपाउने भएकाले संसदमै जवाफ दिने गरी व्यवस्था मिलाइदिन समिति सदस्यहरूसँग आग्रह गर्नुभयो। यसैगरी गृहमन्त्री लेखकले राजतन्त्र पक्षधर नेताहरूका लागि खटाइएका सुरक्षाकर्मी राजतन्त्रको पक्षमा आन्दोलन गर्न छोडेसँगै पुनः खटाइने बताउनुभयो। हेटौडा र काठमाडौँ जोड्ने प्रमुख सवारी मार्ग कान्ति लोकपथ आजदेखि 4 दिनका लागि पूर्ण रूपमा बन्द हुने भएको छ।
बगुवा बागमती खोलामा निर्माणाधीन बेली ब्रिजको काम सम्पन्न गर्नुपर्ने भएकाले जेठ 21 गतेदेखि 24 गतेसम्म उक्त सडक खण्डमा सवारी आवागमन पूर्ण रूपमा रोकिएको जिल्ला प्रशासन कार्यालय मकवानपुरले जनाएको छ। प्रशासनले यात्रु र सवारी चालकहरूलाई वैकल्पिक मार्ग प्रयोग गर्न अनुरोध गरेको छ। राप्ती लोकमार्ग अन्तर्गत रामरी कपुरकोट सडक खण्ड मर्मत तथा स्तरोन्नतिका लागि जेठ 23 गतेदेखि असार 1 गतेसम्म बन्द हुने भएको छ। जिल्ला प्रशासन कार्यालय दाङले सूचना जारी गर्दै रामरी कपुरकोट खण्ड दिउँसो 11 बजेबाट बेलुकी 5 बजेसम्म बन्द हुने जनाएको छ। त्यस अवधिमा वैकल्पिक मार्गको रूपमा पैयाखोरिया, सातवास, किमुचौर, कपुरकोट सडक प्रयोग गर्न जिल्ला प्रशासनले आग्रह गरेको छ। अब अन्तर्राष्ट्रिय समाचार। दक्षिण कोरियाका नवनिर्वाचित राष्ट्रपति ली जेई मियुङले आज राष्ट्रपति पदको शपथ लिनुभएको छ। यसअघिका राष्ट्रपतिले सैनिक कानून मार्शल ल घोषणा गरी मुलुकलाई अस्थिरतामा धकेलेको 6 महिनापछि भएको शीघ्र निर्वाचनमा कोरियालीहरूले विपक्षी नेता लीको दललाई जिताएका हुन्। कन्जर्भेटिभ पिपल पावर पार्टीका नेता किम मुन सुनले पराजय स्वीकार गरिसक्नु भएको छ। निर्यातमुखी कोरियाली अर्थतन्त्र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले व्यापार कर बढाएपछि समस्यामा परेको र त्यसको समाधान खोज्नु नयाँ सरकारको प्रमुख प्राथमिकता बनेको छ। अमेरिकाका अरबपति व्यापारी एलन मस्कले राष्ट्रपति डोनाल्ड ट्रम्पले अर्बौं डलरको कर छुट र सरकारी खर्च बढाउने गरी ल्याएको विधेयकको कडा विरोध गर्नुभएको छ। कुनै बेला राष्ट्रपति ट्रम्पलाई चुनाव जित्न सघाएर उहाँको प्रशासनमा सरकारी खर्च कटौती गर्ने महत्वपूर्ण जिम्मेवारी लिनुभएका उहाँले अहिले भने ट्रम्पप्रति आक्रोशित हुनुभएको छ। राष्ट्रपति ट्रम्पले निकै राम्रो भनी प्रशंसा गरेको सो विधेयकले 600 अर्ब डलरको घाटा बजेट निम्त्याएकोमा पनि मस्क रुष्ट हुनुभएको हो। जापान सरकारले देशको बौद्धिक सम्पत्ति प्रतिस्पर्धा बढाउन कृत्रिम बुद्धिमत्ता एआई प्रविधिको प्रयोगलाई प्रोत्साहन गर्ने नयाँ रणनीति सार्वजनिक गरेको छ। जापानी सरकारले सन् 2025 का लागि बौद्धिक सम्पत्ति सम्बन्धी आफ्नो योजना स्वीकृत गरेको छ, जसले जापानी एनिमे र स्थानीय संस्कृतिलाई विश्वभर प्रवर्धन गर्दै क्षेत्रीय आर्थिक विकासमा मद्दत पुर्याउने लक्ष्य राखेको छ। जापानले यस योजना अनुसार करिब 1 ट्रिलियन एन 7 अर्ब अमेरिकी डलर बराबरको आर्थिक प्रभावको अपेक्षा गरेको छ। युरोपेली पत्रकार महासंघ EFJ ले इजरायली आक्रमणलाई पत्रकारमाथिको अकल्पनीय नरसंहार भन्दै सन् 2023 अक्टोबरदेखि गाजामा आक्रमणको क्रममा 200 पत्रकार तथा मिडियाकर्मीको हत्या भएको जनाएको छ। बुडापेस्टमा 2 दिनको बैठकपछि आज जारी गरिएको विज्ञप्तिमा EFJ ले गाजामा पत्रकार सहित आम नागरिकमाथि भएको घातक हमलाको निन्दा गरेको छ। अब आर्थिक समाचार भुवन आचार्यबाट।
यस आर्थिक समाचारको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले स्रोतको प्रभावकारी उपयोग गर्ने गरी आर्थिक वर्ष 2082-83 को बजेट आएको बताउनु भएको छ। नेपाल पूर्वाधार पत्रकार समाजले बुधबार ललितपुरमा आयोजना गरेको छलफल कार्यक्रममा अर्थमन्त्री पौडेलले पूर्वाधार निर्माणमा देशको आवश्यकता र उपलब्ध स्रोतको बीचमा रहेर स्रोतको दुरुपयोग हुन नदिने गरी बजेट आएको बताउनुभयो। उप प्रधानमन्त्री पौडेलले निर्माण सामग्रीको अभावमा निर्माणका कामहरू प्रभावित बन्नु हुँदैन भन्दै वातावरणीय अध्ययन गरेर उपयुक्त स्थानबाट मात्रै खानीजन्य र नदीजन्य सामग्रीहरू उत्खनन गर्ने व्यवस्था गरिने उल्लेख गर्नुभयो। कार्यक्रममा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर शिवराज अधिकारीले बजेटले अघि सारेका योजना तथा कार्यक्रमहरूको कार्यान्वयनको अवस्थाको प्रभावकारी र चुस्त नियमन गरिने बताउनुभयो। नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले चालु आर्थिक वर्षको बजेटमा पुँजीगत खर्च वृद्धि भए पनि आशातीत वृद्धि हुन नसकेको उल्लेख गर्नुभयो। चालु आर्थिक वर्षको वैशाख महिनासम्ममा काँकडभित्ता नाका हुँदै नेपालबाट 35,62,97,000 मूल्य बराबरका नेपाली उत्पादन बंगलादेश निर्यात भएका छन्। यस अवधिमा बंगलादेशबाट नेपालमा 4 अर्ब 75 करोड 8 लाख मूल्य बराबरका माल सामानहरू आयात भएका छन्। काँकडभित्ता स्थित नेपाल पारवहन तथा गोदाम व्यवस्था कम्पनी लिमिटेड शाखा कार्यालय प्रमुख सुभाष पाण्डेले बंगलादेशबाट सबैभन्दा धेरै 1 अर्ब 78 करोड 42 लाख मूल्य बराबरको अप्रशोधित जुट नेपाल आयात भएको छ। काँकडभित्ताबाट 30 करोड 27 लाख 79 हजार मूल्य बराबरको खुदो बंगलादेश निर्यात भएको छ। भाटभटेनी समूहले भैरवाको विशेष आर्थिक क्षेत्रमा गार्मेन्ट उद्योग सञ्चालनमा ल्याउने भएको छ। समूहका अध्यक्ष मिनबहादुर गुरुङ, व्यवसायी उमेश श्रेष्ठ सहितको टिमले उद्योगको जग पूजा सहित बुधबार शिलान्यास गर्नुभएको छ। त्यस उद्योगले करिब 1200 जनालाई रोजगारी प्रदान गर्ने लक्ष्य राखिएको छ। अन्तर्राष्ट्रिय मापदण्डमा तयार पारिने त्यस उद्योगमा आधुनिक मेसिनरी, स्वास्थ्य सुरक्षा र स्वच्छ वातावरणीय प्रणालीको प्रबन्ध गर्नुका साथै 1 मेगावाट भन्दा बढीको सौर्य ऊर्जा प्रणाली र ब्याट्री ऊर्जा भण्डारण रहने गरी निर्माण गरिने भएको छ। उद्योगमा समूहले करिब 1.5 अर्ब रुपियाँ लगानी गर्ने तयारी गरेको छ। बुधबार नेपाली शेयर बजारको परिसूचक नेप्से दोहोरो अङ्कले घटेको छ। यस दिन नेप्से परिसूचक 11.97 अङ्कले घटेर 2646.95 को बिन्दुमा कायम भएको छ। बुधबार 313 कम्पनीहरूका 1,37,82,000 किता शेयरहरू 5 अर्ब 16 करोड 33 लाख 34 हजार रुपियाँमा किनबेच भएका छन्। जेठको प्रारम्भमा नै वर्षा भएपछि पर्वत जिल्लामा जेठ महिनाको तेस्रो सातादेखि नै धान र कोदोको रोपाइँ सुरु भएको छ। जिल्लाका उच्च पहाडी भूभाग तथा सिमसार क्षेत्रमा धान रोपाइँ र अन्य स्थानमा कोदो रोपाइँ सुरु भएको हो। गत वर्ष लामो समयसम्म खडेरी पर्दा समयमा धान रोप्न नपाएका स्थानीय कृषकले यस वर्ष भने मध्य जेठमा नै धान र कोदो रोपाइँ सुरु गरेको कृषि ज्ञान केन्द्र पर्वतले जनाएको छ।
आर्थिक समाचारका साथमा हुनुहुन्थ्यो भुवन आचार्य। अब खेल समाचार। नेपाल नम्बर 1 गल्फर सद्भाव आचार्यको कोर्स रेकर्ड सहित नेपाल एले 11औं नेपाल एमेच्योर ओपन गल्फ च्याम्पियनसिपको टिम स्पर्धामा स्वर्ण जितेको छ। पार 72को गोकर्ण फेरस्ट गल्फ कोर्समा जारी प्रतियोगितामा नेपाल एका सद्भाव र राहुल विश्वकर्माले 36 होलको समाप्तिसँगै 24 अन्डर 264को स्कोर सहित स्वर्ण जित्नु भएको हो। सद्भावले दोस्रो दिन बुधबार कुल 12 अन्डर 60 स्कोरको कोर्स कीर्तिमान बनाउनुभयो। राहुलले 4 अन्डर 68 स्कोर खेल्नुभयो। नेपालले टिम स्पर्धामा दोस्रो भएको भुटानलाई 24 स्ट्रोकले पछि पारेको हो। निम दोर्जी तामाङ र डेचेन लेन्डुपको भुटानी टिम काउन्ट ब्याकको आधारमा बंगलादेशलाई पछि पार्दै उपविजेता बनेको हो। च्याम्पियनसिपको दोस्रो दिन व्यक्तिगत स्पर्धामा नेपालका सद्भाव शीर्ष स्थानमा कायमै रहनु भएको छ। उहाँले भारतका सुमित कोटवाललाई 8 स्ट्रोकले पछि पार्नु भएको छ। सद्भावले 12 अन्डर खेल्दै यसअघि शुक्रबहादुर राईको नाममा रहेको 11 अन्डर 61को कोर्स कीर्तिमान तोड्नु भएको हो। नेपालले ICC digital fan engagement of the इयरको award जितेको छ। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसी अनुसार नेपालले एसियाली क्षेत्रको ICC digital fan engagement of the इयरको award जितेको नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। आईसीसीले प्रदान गर्ने आईसीसी डेभलपमेन्ट अवार्डको सूची सार्वजनिक गरेको हो। नेपालसँगै यस विधामा अफ्रिकाबाट नामिबिया, अमेरिकाबाट बर्मुडा र EAP रिजनबाट इन्डोनेसिया विजयी भएका छन्। नेपालले लगातार दोस्रो पटक यो अवार्ड जितेको हो।
स्रोतको चाप घटाई दिगो बनाउने सरकारको प्रयास। सामाजिक सुरक्षा भत्ता पाउने उमेर 70 वर्ष पुर्याउँदा राज्यलाई 10 अर्ब रुपियाँ पुँजी निर्माण। आज जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवस।
मैले चाहिँ होइन नेपाल।
समतामूलक राज्य निर्माणका लागि शिक्षा, सचेतना, सकारात्मक पहल र समान अवसर महत्त्वपूर्ण। र समसामयिक राजनीतिक अवस्थाका बारेमा नेकपा एमालेका नेता तथा सांसद सूर्य थापासँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौँ। नेपालमा कुल विनियोजित बजेटको ठूलो हिस्सा सामाजिक सुरक्षा भत्ताले ओगट्ने गरेको छ। विगतका वर्षहरूमा कुल बजेटको करिब 8.5% सम्म उक्त शीर्षकमा खर्च हुन्थ्यो, तर आगामी आर्थिक वर्षको बजेट मार्फत सरकारले ज्येष्ठ नागरिक भत्ताको उमेर 68 वर्षबाट बढाएर 70 वर्ष पुर्याएको छ। उक्त बजेट लागू भएसँगै वर्षमा करिब 10 अर्ब रुपियाँ बच्ने भएको छ।
थप सामग्री सहकर्मी सीताराम गुरागाईबाट।
एकातर्फ मुलुकमा बुढ्यौलीको संख्या झन्झन ठूलो आकारमा बढ्दैछ, अर्कोतर्फ ज्येष्ठ नागरिकलाई प्रदान गर्दै आएको भत्ताको आकार पनि बढ्दो छ। हुन त यो सम्बद्ध वर्गलाई सरकारले दिएको सुरक्षा हो, दिनु पनि पर्छ। तर 2 वर्ष अघिको बजेट मार्फत ज्येष्ठ नागरिकलाई दिइने वृद्ध भत्ता सरकारको स्रोतमा चाप परिरहेको अवस्थामा आगामी आर्थिक वर्षदेखि लागू हुने गरी सरकारले 70 वर्षको उमेर हद कायम गरेको छ। उच्च स्तरीय आर्थिक सुझाव आयोगको प्रतिवेदन समेतलाई दृष्टिगत गरी सरकारले उक्त व्यवस्था गरेको हो। यद्यपि हाल प्राप्त गरिरहेका दुर्गम क्षेत्र र लक्षित वर्गका ज्येष्ठ नागरिकका लागि भत्ता पाउने उमेर भने यथावत राखिएको छ। वृद्ध भत्ताको अवधि 2 वर्ष लम्ब्याउँदा राज्यलाई करिब 10 अर्ब रुपैयाँ बराबरको स्रोत जोहो हुने अर्थ मन्त्रालयको अनुमान छ। हाल मासिक 4000 रुपैयाँ वृद्ध भत्ता वितरण हुँदै आएको छ। स्रोत व्यवस्थापनदेखि अन्य चापहरूलाई व्यवस्थित गर्न उमेर हदको सीमा 2 वर्ष बढाइएको हो। स्रोतको चापलाई केही कम गर्नदेखि यसलाई दिगो, भरपर्दो र व्यवस्थित बनाउने समेत सरकारको योजना रहेको छ। संघीय सरकारबाट सञ्चालित सामाजिक सुरक्षा कार्यक्रमहरूमा प्रदेश र स्थानीय तहबाट रकम थप गर्न र उस्तै प्रकृतिका कार्यक्रम मार्फत दोहोरो सुविधा दिन नपाइने भनिएको छ। केन्द्रबाट सबै प्रकारका सामाजिक सुरक्षा भत्ताका लागि 1 खर्ब 9 अर्ब रुपैयाँ विनियोजन गरिएको छ। यससँगै सामाजिक सुरक्षा सुविधाको एकीकृत प्रतिवेदन प्रणाली विकास गरिने भएको छ। यसरी थोरै हिस्सामा भए पनि बचेको पैसा सरकारले अन्य क्षेत्रमा खर्च गर्न पाउँछ। यसले झन बढी पुँजी निर्माणमा सहयोग पुर्याउँछ। सरकारले त्यो पैसा बचाए बापत पूर्वाधारमा युवाहरूलाई तालिममा लगानी गर्यो भने लामो समयसम्म अर्थतन्त्रमा प्रतिफल आउँछ। गुणस्तर दक्ष जनशक्ति विकासमा लगानी दिने हो भने भत्ता दिनुभन्दा जनशक्ति विकास गर्नु मुलुकको लागि फाइदा हुन्छ। यसतर्फ सरकारको ध्यान केन्द्रित भएको छ। नेपालीको औसत आयु नै 71.3 वर्ष भएको राष्ट्रिय जनगणनाले उल्लेख गरेको छ। 2078 सालको राष्ट्रिय जनगणनाले मुलुकमा बुढ्यौली सूचकाङ्क बढ्दै गएको देखाएको छ। अझ 2111 सालसम्ममा देश बुढ्यौली समाजमा रूपान्तरण हुने अनुमान गरिएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयको प्रतिवेदन अनुसार मुलुकमा बालबालिकाको जन्मदर भने घट्दै गएको छ। तथ्याङ्क अनुसार 2048 सालदेखि बुढ्यौली उमेर समूह लगभग 3 गुणाले बढेको छ। यसले मुलुकको जनसंख्या युवा बहुल अवस्थाबाट वृद्ध अवस्थामा परिवर्तन हुँदै गएको देखाएको छ। यस अवस्थामा वृद्ध भत्ताको दायित्व समेत धेरै नै बढ्ने देखिन्छ। सरकारले ज्येष्ठ नागरिक, विधवा, पूर्ण अपाङ्गता, एकल महिला, बाल बालिका, लोपोन्मुख र आदिवासी जनजाति समेतलाई सामाजिक सुरक्षा भत्ता उपलब्ध गराउँदै आएको छ। सामाजिक सुरक्षा भत्ता वितरण कार्यविधि 2077मा सबै स्थानीय तहले लाभग्राहीको लगत अद्यावधिक गरी बैंक मार्फत भत्ता वितरण गर्ने, नियमित रूपमा अनुगमन गर्ने, केन्द्रीकृत सूचना प्रणालीमा प्रविष्ट गर्ने व्यवस्था छ। स्थानीय तहले केन्द्रीय सूचना प्रणालीमा नाम समावेश गरी भत्ता वितरण गरिरहेका छन्। नेकपा एमाले सरकारका तत्कालीन अर्थमन्त्री भरतमोहन अधिकारीले आर्थिक वर्ष 2051-52 को बजेट मार्फत पहिलो पटक ज्येष्ठ नागरिकलाई वृद्ध भत्ताको नीति सुरु गर्नु भएको थियो। त्यतिबेला वृद्ध भत्ता पाउने उमेर 75 वर्ष निर्धारण गरिएको थियो भने मासिक भत्ता 100 रुपैयाँ रहेको थियो।
आज जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवस। 2063 जेठ 21 गतेका दिन सरकारले नेपाललाई जातीय छुवाछुत मुक्त राष्ट्र घोषणा गरेसँगै यो दिवस आजकै दिन मनाउन थालिएको हो। यस वर्ष पनि आज विविध कार्यक्रमका साथ देशभर यो दिवस मनाइएको छ। थप सामग्री सहकर्मी माया पाण्डेबाट।
नेपालको संविधानले बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक तथा भौगोलिक विविधतायुक्त विशेषतालाई आत्मसात गरी विविधता बीचको एकता, सामाजिक सांस्कृतिक ऐक्यबद्धता, सहिष्णुता र सद्भावनालाई संरक्षण एवं प्रवर्धन गर्दै वर्गीय, जातीय, क्षेत्रीय, भाषिक, धार्मिक, लैङ्गिक विभेद र सबै प्रकारका जातीय छुवाछुतको अन्त्य गर्ने संकल्प राखेको छ। दिवसको अवसर पारेर सबैलाई जातको आधारमा हुने सबै खाले विभेद अन्त्य गर्न प्रेरणा दिने विश्वास राखिएको छ। नेपालको संविधानको धारा 24 मा यसलाई जातीय छुवाछुत तथा भेदभाव विरुद्धको हकका रूपमा परिभाषित गर्दै दण्डनीय अपराध भनेको छ।
संविधानको यसै धाराको उपधारा 1 मा कुनै पनि व्यक्तिलाई निजको उत्पत्ति, जात जाति, समुदाय, पेसा, व्यवसाय वा शारीरिक अवस्थाको आधारमा कुनै पनि निजी तथा सार्वजनिक स्थानमा कुनै प्रकारको छुवाछुत वा भेदभाव गरिने छैन भन्ने प्रष्ट उल्लेख छ। कुनै वस्तु, सेवा वा सुविधा उत्पादन वा वितरण गर्दा त्यस्तो वस्तु, सेवा वा सुविधा कुनै खास जात वा जातिको व्यक्तिलाई खरिद वा प्राप्त गर्नबाट रोक लगाइने वा त्यस्तो वस्तु, सेवा वा सुविधा कुनै खास जात वा जातिको व्यक्तिलाई मात्र बिक्री, वितरण वा प्रदान गरिने छैन भन्ने व्यवस्था हाम्रो संविधानमा उल्लेख गरिएको छ। नेपालको संविधानमा उत्पत्ति, जात जाति वा शारीरिक अवस्थाको आधारमा कुनै व्यक्ति वा समुदायलाई उच्च वा नीच दर्शाउने जात जाति वा छुवाछुतको आधारमा सामाजिक भेदभावलाई न्यायोचित ठान्ने वा छुवाछुत वा जातीय विभेदलाई कुनै पनि किसिमले प्रोत्साहन गर्न नपाइने व्यवस्था छ। जातीय आधारमा छुवाछुत गरी वा नगरी कार्यस्थलमा कुनै प्रकारको भेदभाव गर्न पाइने छैन भन्ने विषय प्रष्ट रूपमा संविधानमा उल्लेख गरिएको छ। संविधानको धारा 24 को प्रतिकूल हुने गरी भएका सबै प्रकारका छुवाछुत तथा भेदभावजन्य कार्य गम्भीर सामाजिक अपराधका रूपमा कानून बमोजिम दण्डनीय हुनेछन् भनिएको छ। दिवसको अवसरमा शुभकामना दिनुहुँदै प्रधानमन्त्री केपी शर्मा ओलीले मानवता भन्दा ठूलो कुनै जात नभएको बताउनु भएको छ। प्रधानमन्त्री ओलीले जात, थर वा जन्मले होइन, कर्म, विचार र योगदानले मूल्याङ्कन गरिने समाज बनाउनु पर्नेमा जोड दिनु भएको छ। दिवसको अवसरमा शुभकामना दिनुहुँदै विभिन्न नेता तथा विशिष्ट व्यक्तित्वहरूले पनि समानता, सम्मान र समावेशिताले मात्र नेपालको संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थालाई थप सुदृढ, सबल र उन्नत बनाउन सकिनेमा जोड दिनु भएको छ। त्यस्तै जातीय भेदभाव तथा छुवाछुत समाज र देशको विकासमा अवरोध सिर्जना गर्ने प्रमुख समस्या भएकाले संवैधानिक र कानूनी व्यवस्था, सामाजिक सचेतना र नागरिक सक्रियताको माध्यमबाट यसलाई उन्मूलन गर्न सबैको अग्रसरताको खाँचो रहेको अन्य सरोकारवालाहरूले उल्लेख गरेका छन्। अझै पनि कतिपय समयमा छुवाछुत तथा जातीय विभेदका घटना सार्वजनिक भइरहेका हुन्छन्। जातीय विभेद।